काठमाडौँबाट बरामद भएको 25 करोड रुपैयाँ बराबरको डलरको नेक्सस सुन कारोबारसँग जोडिएको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ। सोमबार राति 25 करोड बराबरको डलर बरामद भएपछि यसको रुट र पुग्ने गन्तव्य डलरसँगै पक्राउ परेका व्यक्तिको पृष्ठभूमि र पक्राउ परेको बयानलाई आधार बनाउँदै प्रहरीले 25 करोडको नेक्सस सुनसँग जोडेको हो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
रसुवाको केरुङ र नाका हुँदै सीमा पार गरेर अवैध रकम चीन पुग्ने र उताबाट सुन खरिद गरेर ल्याउने गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख तथा एसएसपी रमेश बस्नेत पनि यो रकमको साइनो सुनसँग जोडिएको हुन सक्ने आशंका गरेका छन्। अहिलेसम्मको हाम्रो अनुसन्धानले यो डलर सुन खरिदका लागि चीन जाँदै थियो भन्ने देखाएको छ। प्रहरीले भने जस्तै डलर बोकेर केरुङतर्फ जाने व्यक्ति यसअघि 7 किलो सुनसहित पक्राउ परेका थिए। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका एक घर भएका 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई यसअघि अपराध अनुसन्धान कार्यालयकै टोलीले 2073 पुस 13 गते कलङ्कीबाट पक्राउ गरेको थियो। त्यसबेला अपराध अनुसन्धान कार्यालयका एसएसपी सर्वेन्द्र खनाल थिए। उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको बा 86 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गरेको थियो। गाडीको अगाडि भागमा रहेको एयर फिल्टरको बक्सभित्र लुकाएर ल्याइएको 7वटा 1-1 किलोका सुनका लप्सा भेटिएको थियो। त्यसबेला पनि उक्त गाडीका चालक लामा नै थिए। अहिले फेरि उनी लामा गाडीमै फल्स बटम बनाएर डलर र सुन बोक्ने गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। त्यसबेला पनि उनी गाडी चालकको रूपमा सुन बोकेर आएका थिए। राष्ट्रिय अनुसन्धान विभाग हरिहर भवनबाट मुद्दा चलाइएका उनी 5 वर्ष जेल बसेर 2078मा छुटेका थिए। त्यसपछि फेरि केरुङ काठमाडौँ चल्ने मालवाहक गाडीको चालकको रूपमा पनि उनी कार्यरत रहेको देखिएको छ, एसएसपी बस्नेतले बताएका छन्। चालक लामाले चीनको नाकासम्म उक्त ट्रक पुर्याउने र त्यहाँबाट भिसा प्राप्त व्यक्तिले ट्रक चीन पुर्याउने गरेको दावी प्रहरीको छ। फेरि यही शैलीमा उताबाट ट्रकमा सुन लिएर आउने र नाका कटाएपछि रसुवाबाट लामाले उक्त माल समेत लोड भएको ट्रक र गन्तव्यसम्म पुर्याउने गरेको प्रहरीको दावी छ।